Everybody. ल, आज हामी के पढ्छौँ भन्दाखेरि, आज हामी के पढ्छौँ? के पढ्छौँ रे? ध्वनिलाई इङ्ग्लिसमा के भन्छ? साउन्ड, हैन? आज हाम्रो पाठ 7, के रे? पाठ 7, दैनिक जीवनमा शक्ति। दैनिक जीवनमा शक्ति भनेको हाम्रो डेली लाइफ, हैन? इनर्जी इन डेली लाइफ। हामीलाई शक्तिको आफ्नो जीवनमा कहाँ कहाँ आवश्यकता पर्छ, हो कि हैन? तिमीहरूलाई पढ्ने टपिक पनि होइन। हामीलाई शक्तिलाई हामीले कहाँ कहाँ आवश्यकता पर्छ, शक्तिको हाम्रो आवश्यकता कहाँ कहाँ पर्छ, हैन? त्यही पाठ अन्तर्गत हाम्रो आजको पाठ हो ध्वनि। के हो? ध्वनिलाई इङ्ग्लिसमा के भन्छ? साउन्ड भन्छ, हैन? ल, तिमीहरूले मलाई एउटा कुरा भन त, तिमीहरूले एउटा कुरा मलाई के भन्ने भन्दाखेरि हामीलाई साउन्ड भनेको के हो? ध्वनि भनेको के हो त?
कुनै वस्तुबाट उत्पन्न हुने कम्पनलाई ध्वनि शक्ति भनिन्छ।
हो, एकदम सही कुरा भन्यो बाबुले। कुनै वस्तुबाट निस्केको कम्पनलाई के भनिन्छ? ध्वनि, हो कि? कुनै वस्तुबाट उत्पन्न हुने कम्पनलाई के भन्छ? ध्वनि भन्छ। जस्तै तिमीहरूले काठमा चाहे बोर्डमा ठोकिँदा के निस्कियो? ध्वनि निस्कियो। कसरी निस्कियो भन्दाखेरि त्यो काठ के भयो? कम्पन्न भयो। के भयो? कम्पन्न भयो काठ, हैन? कम्पन्न भएर जुन आवाज निस्किन्छ त्यसलाई के भन्छौँ हामी? ध्वनि, हो कि? ठोकिँदाखेरि त कम्पन्न निस्किन्छ र कम्पन्न निस्किँदाखेरि जुन आवाजहरू आउँछ त्यसलाई के भन्छ? ध्वनि, हो। ल, तिमीहरूले ध्वनि उत्पादन हुने, ध्वनि निस्किने वस्तुहरू के के हेरेछौ? ल भन त, नाम भन त। गिटार, मादल, बाँसुरी, रेडियो, हो कि? यो सबै कुराबाट के निस्किन्छ? ध्वनि, हो कि? र त्यो ध्वनि हामी के गर्छौँ? सुन्छौँ, हो कि? आज हामी त्यही विषयवस्तुको लागि पढ्नेछौँ, हो कि? तिमीहरूको किताबमा हेर त, तीन चारवटा चित्रहरू दिएको छ, छ कि छैन? के के को चित्र दिएछ ल भन्नुहोस् त। गिटार, ड्रम सेट, हो कि हैन? अनि फलामको पिन, स्प्रिङ सबै दिएको छ कि छैन? ल हेर, ध्वनि पनि कसरी प्रसारण हुन्छ त भन्दाखेरि त्यो कुरा पनि जान्नु पर्यो, हो कि हैन? ध्वनि त निस्कियो तर प्रसारण कसरी हुने, हो कि हैन? तरङ्गको माध्यमले प्रसारण हुन्छ, हो कि हैन? अब ध्वनि हामीले यहाँबाट कुनै एउटा स्पिकर बजायो, के बजायो? स्पिकर बजायो, हो कि हैन? यहाँबाट हाम्रो ध्वनि निस्कियो, हो कि हैन? यहाँबाट ध्वनि निस्कियो भने मानौ हाम्रो कान यहाँ छ, हो कि हैन? हाम्रो कान यहाँ छ भने यहाँदेखि त यहाँसम्म त्यसलाई ट्राभल गर्नुपर्छ कि पर्दैन? यहाँदेखि त त्यहाँसम्म पुग्नु पर्यो, हो कि? त्यो पुग्नलाई माध्यम के चाहियो त? यहाँ त के हुन्छ? यहाँबाट निस्किएको आवाज यहाँ के हुन्छ? यहाँ खाँदेको हुन्छ, हो कि हैन? यहाँ फेरि फुकिन्छ, हो कि हैन? फेरि यहाँ के हुन्छ? खाँदेको हुन्छ, हो कि हैन? फेरि यहाँ फुकिन्छ, हो कि हैन? यसै प्रक्रिया अन्तर्गत गएर यो के कहाँसम्म पुग्छ भन्दाखेरि हाम्रो कानसम्म पुग्छ, हो कि हैन? ल, तिमीहरूले आज के बुझ्यो भन्दाखेरि ध्वनि तरङ्गबाट निस्किन्छ, हो कि हैन? ध्वनि केबाट निस्किन्छ? तरङ्गबाट निस्किन्छ, हो कि हैन? ल, यहाँ के छ भन्दाखेरि प्रत्येक दिन हामीले मानिस, चराचुरुङ्गी, घन्टी, यन्त्र, गाडी, टेलिभिजन, रेडियो आदि निस्केको ध्वनि सुन्ने गर्छौँ, हो कि हैन? दैनिक जीवनमा त हामी धेरै कुराको आवाज सुन्छौँ नि, हो कि हैन? बिहान उठ्ने बित्तिकै भाले बास्न थाल्छ, कुकुरुको भनेर कराउँछ कि कराउँदैन? त्यो भालेको आवाज सुन्ने बित्तिकै हामीहरू के हुन्छ? बिहान हुन्छ, हो कि हैन? हो, त्यो बिहान भइसकेपछि हाम्रो दिनचर्या त्यहाँदेखि स्टार्ट हुन्छ, हो कि हैन? र हामीले त्यहाँदेखि नै आफ्नो कार्य गर्न थाल्छौँ, हो। अब त्यहाँदेखि हामीले के के गर्छौँ?
बिहान उठ्ने बित्तिकै अब आमा बुवाले बोलाउँछ, बाबु यता आऊ, तिमी यो गर त्यो गर, त्यसपछि गाडीको, चराचुरुङ्गीको, रेडियोको, टेलिभिजनको, मोबाइलको सबैको आवाज सुन्छ, हो कि होइन? यदि त्यहाँ तरङ्ग उत्पन्न भएन भने आवाज त आउँदैन, आउँछ? आउँदैन। यस्ता ध्वनि निस्किने वस्तुलाई ध्वनिको स्रोत भनिन्छ। साउन्ड अफ के हुन्छ? Source of sound. ध्वनिका स्रोतहरू तिमीहरूले नाम अघि भनिसक्यो, हो कि होइन? ल बाबु भन त, ध्वनिका स्रोतहरू के के हुन् भन त?
Mobile, TV, guitar, drum.
ल बस्नुस्, एकदम राम्रो कुरा गर्नुभयो उहाँले, होइन? के केबाट भयो त? रेडियो, टिभी, मोबाइल, हो कि होइन? फेरि ध्वनि हाम्रो खाने थालबाट पनि निस्किन्छ नि, होइन? गिर्कायो भने निस्किन्छ कि निस्किँदैन? हो, त्यो पनि त ध्वनि नै हो नि। हामीले जे जतिका कुरा सुन्यौँ, जे जति कुरा हेऱ्यौँ, त्यो सबै के हो? ध्वनि हो। ल त्यसपछि हामीले के बुझ्यौँ भन्दाखेरि ध्वनिका स्रोतहरूको बारेमा पनि बुझ्यौँ, हो। शक्तिका विभिन्न रूपहरू हुन्छन्, हो कि होइन? ताप शक्ति, प्रकाश शक्ति, ध्वनि शक्ति, विद्युत शक्ति, हो कि होइन? धेरै स्रोतहरू हुन्छ। त्यो स्रोतहरूमध्ये ध्वनि शक्ति पनि के हो? एक स्रोत हो, हो कि होइन? त्यही स्रोत मध्ये ध्वनि शक्ति पनि के हो? एक स्रोत हो, हो कि होइन? अब यो ध्वनि शक्तिको स्रोतको रूपमा हामीले सबै सामानहरूको नाम बुझ्यौँ, होइन? तीमध्ये पनि ध्वनि शक्ति एउटा स्रोत हो। हामीले यसले हाम्रो कानमा सुनाउने चेतना दिने गर्छ, हो कि होइन? गाडीमा हर्न किन राखेको हुन्छ?
अरूलाई।
ताकि अरूलाई हर्न बजाउँदा गाडी आइरहेछ है भनेर थाहा पाउनलाई। बाटोमा कोही उभिरहेछ भने साउन्ड दियो भने के हुन्छ? त्यो व्यक्ति हट्छ, हो कि होइन? साउन्डले गर्दा के भयो? उसलाई दिमागमा के बसिसकेको छ? पछाडिबाट गाडी आइरहेछ भनेर, हो कि होइन? साउन्ड बन्ने बित्तिकै उसले थाहा पाउँछ, होइन? तिमीहरूको घरमा कहिले काहीँ मुसाले थाल झारिदियो भने तिमीहरू के गर्छौ? कुदेर जान्छौ, हो कि होइन? यदि त्यही साउन्ड तिमीले सुनेन भने तिमी जान्छौ त कुदेर त्यहाँ? जाँदैनौ नि। हो, भनेपछि साउन्डले एउटा चेतना दिने काम पनि गर्यो, हो कि होइन? अब हामी कहाँ थियौँ? चेतना दिने गर्छन्, हो। ल, जब कुनै माध्यममा कम्पन पैदा हुन्छ तब त्यस माध्यमबाट ध्वनि उत्पन्न हुन्छ। अघि नै तिमीहरू कुरा गरिसक्यौ। के कुरा गर्यो भन्दाखेरि कम्पनबाट ध्वनि उत्पादन हुन्छ, हो कि होइन? त्यही कुरा किताबमा पनि लेखेको छ, हेर त सबैजनाले देखेको छ कि छैन? के भनेछ? जब कुनै वस्तुको कम्पन पैदा हुन्छ तब त्यस माध्यमबाट ध्वनि उत्पन्न हुन्छ, हो कि होइन? ध्वनि यान्त्रिक माध्यम जस्तै ठोस, तरल, ग्यासमा प्रसारण हुन्छ। ध्वनि कुन कुन माध्यममा प्रसारण हुन्छ रे?
ठोस, तरल, ग्यास।
ग्यास। तिनटै माध्यममा ध्वनि प्रसारण हुन्छ, हो कि होइन? ठोस, तरल र ग्यास तिनटै माध्यममा प्रकाश प्रसारण हुन्छ। अर्थात् ध्वनि तरङ्ग माध्यम रहित वातावरणमा एक ठाउँबाट अर्को ठाउँमा प्रसारण हुन सक्दैनन्। के भन्यो भन्दाखेरि ध्वनिलाई प्रसारण हुनको लागि कुनै न कुनै माध्यम चाहियो, चाहियो कि चाहिएन? तिनटै माध्यमभन्दा कुनै भन्दा चाहियो, या त सोलिड, लिक्विड र ग्यास। जस्तै अहिले हामी सुनिरहेका छौँ, हाम्रो माध्यम यहाँ के छ? ग्यास, हो कि होइन? हावा छ नि, हावाको माध्यमबाट ट्रान्सफर। तर कुनै यस्तो ठाउँ छ जहाँ हावै हुँदैन। जस्तै तिमीहरू अन्तरिक्षमा गयो, हो कि होइन? त्यहाँ त एयरै हुँदैन, साउन्ड ट्राभल गर्छ त। त्यति बेला के गर्नु पर्यो भन्दाखेरि मेकानिजम, त्यति बेला तिमीहरूलाई मेसिनको माध्यमले, जस्तै मोबाइलबाट ट्रान्सफर गर्नलाई इलेक्ट्रोनिक वेभबाट जान्छ नि आवाज त, हो कि होइन? इलेक्ट्रोनिक वेभबाट जान्छ, त्यो वेभबाट सुन्ने हो त्यहाँ, होइन? त्यस्तै अन्तरिक्षमा जहाँ यो तिनवटा वस्तु छैन, सोलिड, लिक्विड र ग्यास, होइन? त्यहाँ त हावा छैन, त्यहाँ त बोल्यो भने त चपर चपर मुखको आवाज, मुख मात्रै देखिन्छ, के आवाज भएको बुझ्दैन, किन भन्दाखेरि त्यहाँ एयरको माध्यम छैन, हो कि होइन? अर्थात् ध्वनि तरङ्ग माध्यम रहित वातावरणमा एक ठाउँबाट अर्को ठाउँमा प्रसारण हुन सक्दैन। यसको मतलब के बुझ्यो भन्दाखेरि जहाँ माध्यम छैन त्यहाँ ध्वनि प्रसारण हुँदैन। के बुझ्यो तिमीहरूले यसबाट? के पत्ता लगायो भन्दाखेरि के पत्ता लगायो?
यदि त्यो कुरा जहाँ छैन भने ध्वनि प्रसारण हुन्छ त बाबु?
हुँदैन। हुँदैन।
ध्वनि प्रसारण हुनको लागि के चाहिन्छ भन त पूजन?
ठोस, तरल र ग्यास।
माध्यम चाहिन्छ। माध्यमको लागि ठोस, तरल या ग्यास हुनु पर्यो, होइन? ल सिट डाउन। भनेपछि माध्यम नभइकन हामीलाई ध्वनि प्रसारण हुँदैन। हामीले के के कुरा बुझ्यौँ? ध्वनि भनेको के हो, ध्वनिको स्रोतहरू के हो, ध्वनि कसरी उत्पन्न हुन्छ त्यो कुरा, र ध्वनि ट्रान्सफर हुनलाई एक ठाउँबाट अर्को ठाउँ पुग्नलाई माध्यमको आवश्यकता पर्छ। हामीले चारवटा कुरा बुझ्यौँ कि बुझेन? ल के के कुरा बुझ्यो र सबैजनाले फेरि भन्ने भन्नुहोस् त।
ध्वनि भनेको के हो? ध्वनि के केबाट प्रसारण हुन्छ?
बजान्छ,
ध्वनिका माध्यमहरू के के हुन्?
अनि अर्को के थियो? ल बिर्स्यौ तिमीहरूले। ध्वनि भनेको के हो, ध्वनिका स्रोतहरू के के हुन्, हो कि होइन? अनि ध्वनिका प्रसारणका माध्यमहरू र ध्वनिका निस्किने स्रोतहरू, होइन र? त्यही होइन? ध्वनिका माध्यम, ध्वनि भनेको के हो, ध्वनिका स्रोत, ध्वनिका अर्को उपकरणहरू, होइन? ल अब हामी के बुझ्यौँ भन्दाखेरि अर्थात् ध्वनि तरंग मार्फत रहित वातावरणमा एक ठाउँबाट अर्को ठाउँमा प्रसारण हुन सक्दैन। कुनै परिचय, कुनै ध्वनि बढी तिखो हुन्छ त कुनै बढी कम तिखो हुन्छ। तिमीहरूले सुनेछौ होला, होइन? अब मैले यहाँ व्हाइट बोर्डमा ठक ठक गर्दा तिमीलाई थोरै जोरले साउन्ड आयो हो, तर कुनै बेला जोरले साउन्ड आयो, ढङ्ग आवाज बज्छ, हो कि होइन? त्यो किन भएको होला? ल तपाईँहरूले जानेको कुरा भन्नुहोस् त मलाई, किन भएको होला?
बल।
जति जोरले ठोकियो तति धेरै कम्पन भयो, हो कि होइन? अब पाँचौँ कुरा आयो हामी, जति जोरले ठोक्यो त्यति धेरै कम्पन भयो भनेपछि जति धेरै कम्पन त्यति साह्रो आवाज, हो कि होइन? योबाट हामीले के बुझ्यौँ? जति धेरै कम्पन हुन्छ त्यति धेरै आवाज हुन्छ, हो कि होइन? हामीले स्पिकर बटार्छौँ नि, भल्युम बटार्नु भनेको तिमीले उसलाई जोरले कराउ भनेर भनिरहेको छौ, हो कि होइन? अनि जति जोरले बटाउँछौ त्यति धेरै स्पिकर कस्तो थरथर थरथर गरेर आउँछ, हुँदैन? भनेपछि कम्पन्नतिर आउँछ, हुँदैन? यसले मतलब के बुझ्यो? हामीले कम कम्पन्नमा कम आवाज सुन्यौँ, हो कि होइन? कम थोरै जोरले कम्पन्न भइरहेछ भने थोरै आवाज सुन्यौँ, तर धेरै जोरले कम्पन्न भइरहेछ भने धेरै जोरले सुन्यौँ, हो कि होइन? भनेपछि हामीले एउटा अझै कुरा के बुझ्यो भन्दाखेरि कम्पनले साउन्डलाई असर पार्छ, ध्वनिलाई असर पार्छ, हो कि होइन? कम कम्पन कम साउन्ड, धेरै कम्पन धेरै साउन्ड। तिमीहरूले बुझेको बुझेन यो कुरा? ध्वनि बढी तिखो हुन्छ र कुनै ध्वनि कुनै कम तिखो हुन्छ, बुझेको बुझेन? जस्तै यो गाउँघरमा तिमीहरूको गाउँमा चल्ने जीप आयो भने यहाँ बजायो भने नागीमा सुनिँदैन, हो कि होइन? तर तिमीहरूको गाउँमा त्यो खाद्यान्न सामग्रीको जो ठुलो ट्रक आयो भने फलामे डिलमा बजेको कुरा राम्चेमा सुन्छ, सुन्छ कि सुन्दैन तिमीहरू? अब तिमीहरूलाई के आउँछ? ल ट्रक आउँदैछ है, आज सामान लिनुपर्छ भनेर, हो कि होइन? भनेपछि ट्रकको हर्नमा धेरै कम्पन्न हुन्छ, हो कि होइन? त्यहाँ धेरै पावर हुन्छ र यो जीपको हर्नमा अलिक कम छ, हो कि होइन? किन भन्दाखेरि तिमीहरूलाई उता त्यो डिलमा आउने बित्तिकै तिमीहरूले बुझिहाल्छौ कि ट्रक आउँदैछ काफाडाँडामा, हो कि होइन? र यता फलामे डिलमा बजेको कुरा, हो कि होइन? तिमीहरूलाई नागीमै बजेको कुरा तिमीहरूलाई थाहा हुन्छ यहाँ, हो कि होइन? कि मतलब यहाँ ट्रक आइरहेछ भनेपछि तिमीहरूले दुईटा कुरा बुझ्यौ कि यदि कम्पन्न बढी छ भने साउन्ड बढी हुन्छ, हो कि होइन? क्लियर भयो सबैजनाले? सबैजनाले बुझ्यौ? ल के बुझ्यो फेरि एकजनाले भन्ने त मलाई भन्ने कसैले भनिदेऊ न, के बुझ्यौ तिमीहरूले?
धेरै कम्पन भयो भने जोरले सुनिन्छ, कम कम्पन भयो भने जोरले सुनिन्छ।
हो, ल धन्यवाद, तिमीहरूले एकदम राम्रोसँग बुझ्यौ। ल यस पाठमा हामीले ध्वनिको तरङ्ग परिचय, ध्वनिको तीव्रता, ध्वनिको तीव्रताको नाप, ध्वनिको वेग सम्बन्धी गतिविधि समस्या, श्रव्य ध्वनि, यस्ता पढ्नेछौँ हैन। अब हामीले के पढ्छौँ भन्दाखेरि ध्वनि प्रदूषणका कारणहरू के के हुन्, कसरी ध्वनि प्रदूषण हुन्छ। ल भन त, तिमीहरूले भन त, ध्वनि प्रदूषण कसरी हुन्छ?
गाडी चलाएर।
गाडीको अनावश्यक हर्न बजाएर। ल उहाँले एउटा कुरा राम्रो भन्नुभयो। ल तिमीले भन्ने अर्को स्पिकर बजाएर, जोडले स्पिकर बजायो भने ध्वनि पोल्युसन हुन्छ।
स्पिकर बजाएर।
तिमीले भन्ने अर्को कुरा गिटार बजाएर, हैन? जब जहाँ तहीँ बसेर गीत गाएर गिटार बजाएर, हो कि हैन? ल निवेक, तिमीले भन्ने अर्को कुरा मादल बजाएर, होइन? तिमीले भन्ने ब्रिज बाँसुरी बजाएर। भनेपछि तिमीहरूले अझै यसमा के बुझ्नु पर्यो भन्दाखेरि अन्नेसेसरी बिना कामले हल्ला गरेर, हो हल्ला गरेर, होइन? ठुला स्पिकर बजाएर, हो कि हैन? ठुला कल कारखाना बस्तीको छेउमा खोलेर, अस्ति कसलाई कसलाई तिमीहरू पढेको छैन? घरको बस्तीको नजिक ठुला कल कारखाना खोल्नु हुँदैन, हो कि हैन?
हुँदैन।
यसले के गर्छ? साउन्ड पोल्युसन गर्छ, हो कि हैन? ध्वनि प्रदूषण गर्छ कि गर्दैन?
गर्छ।
कसरी गर्छ भन्दाखेरि फ्याक्ट्री नजिक छ भने त्यहाँ फलामको फ्याक्ट्री होला, केहीको फ्याक्ट्री होला, त्यहाँ धेरै वर्कर हुन्छ, त्यहाँ धेरै गाडी आउँछ, अनावश्यक हर्न बजाउँछ, हो कि हैन? अनावश्यक फ्याक्ट्रीमा भिड भएको हुन्छ, त्यहाँ मान्छे बोलेको हुन्छ, हो कि हैन? झन् त विद्यालयको वरिपरि त केहीको फ्याक्ट्री नै हुनु भएन। विद्यालयको वरिपरि नजिकको हाइवेमा तिमीहरू हेर्छौ होला, बोर्ड झुन्ड्याएको हुन्छ नो हर्न भनेर, हो कि हैन? हर्न बजाउनु हुँदैन, कहाँ भन्दाखेरि विद्यालयको वरिपरि, हो कि हैन? किन भन्दाखेरि त्यसले के गर्छ? साउन्ड पोल्युसन गराउँछ। के गराउँछ?
Sound pollution.
Sound pollution गराउँछ। तिमीहरूले के के कुरा बुझ्यो? अब साउन्ड पोल्युसन हुनु हुँदैन, हो कि हैन? साउन्ड पोल्युसन के केबाट हुन्छ भन्दाखेरि गाडीको आवाज, कल कारखानाको आवाज, होइन? तिमीहरूले गाउँघरमा झगडा भएको, अनावश्यक बोलचाल भएको, कतै तिमीहरूले हेरेछौ होला, तिमीहरूको गाउँघरमा कुनै बेला कस्तो हुन्छ भन्दाखेरि मान्छे राति रातिसम्म जुवा खेलेर बस्छ, त्यहाँ पनि साउन्ड पोल्युसन हुन्छ नि। अब राति मान्छे आफ्नो घरमा बसेको हुन्छ, त्यहाँ के हुन्छ भन्दाखेरि 10 जनाको भिड बसेर जुवा खेल्न थाल्छ, अनि त्यसपछि के हुन्छ? साउन्ड पोल्युसन हुन्छ। त्यो साउन्ड पोल्युसनले के के असर हुन्छ त? अब भन्नुहोस् त, साउन्ड पोल्युसनले के असर हुन्छ? कहाँ कहाँ असर हुन्छ?
राम्रो राम्रो काम
ध्यान केन्द्रित हुँदैन, पहिलो कुरा। यदि अनावश्यक साउन्ड पोल्युसन भयो भने के हुन्छ? ध्यान केन्द्रित हुँदैन। के हुँदैन?
ध्यान केन्द्रित।
कसरी ध्यान केन्द्रित हुन्छ? किनभने तिमीले एक होरो तरिकाले पढिरहेको छौ, हैन? र तिम्रो साइडमा ध्वनि पोल्युसन भयो, हैन? साउन्ड पोल्युसन भयो, हैन? ध्वनि प्रदूषण भयो भने तिमी कसरी बुझ्छौ? बुझ्छौ त? किन बुझ्न सक्दैन भन्दाखेरि तिम्रो पढाइप्रतिको ध्यान केन्द्रित हुन सक्दैन। हुन्छ? हुन्छ तिमीहरूको पढाइप्रतिको ध्यान केन्द्रित हुनै सक्दैन। किन हुँदैन सक्दैन भन्दाखेरि सायद छेउमा हल्ला भइरहेको हुन्छ, हो? तिमीहरूको घरिघरि दिमाग त्यो हल्लातिर गइरहेको हुन्छ, हो कि हैन? तिमी पढ्न थालिरहेको हुन्छ, साइडबाट गाडी गएर जोरले हर्न बजाइदिन्छ, तिमी तर्सिन्छौ कि तर्सिँदैन? पढाइमा ध्यान पुग्दैन, पुग्छ? मस्त निन्द्रामा बच्चाहरू सुतिरहेको हुन्छ, साइडमा आएर मादल बजाइदियो, घरमा स्पिकर बजाइदियो, त्यो बच्चा उठ्छ कि उठ्दैन?
उठ्छ।
त्यो बच्चाले कहाँ कहाँ असर गर्छ? उसको आमा हुन सक्छ कतै कामको लागि निस्केको होला, खाना खान गएको होला, हो कि हैन? त्यो साउन्ड पोल्युसनले हेर कहाँ कहाँ असर गर्यो। त्यो बच्चा त उठ्यो उठ्यो, अनि त्यो सँगै के गर्यो? उसको आमाले खाना पाएन, हो कि हैन? खाना पायो त? अब आमाले राम्रोसँग खाना पाएन भने त्यो बच्चाले फेरि दुध दिन्छ त्यसको आमाले राम्रो पाउँदैन नि। भनेपछि एउटा साउन्ड पोल्युसनले कति ठाउँमा असर गर्यो? निन्द्रा राम्रोसँग हुन दिएन, पढाइ राम्रोसँग हुन भएन, बच्चालाई सुत्न राम्रोसँग पाएन, हैन? आमाले खाना खान पाएन, तिमीहरूले होमवर्क गर्न पाएन, अनि तिमीहरूले होमवर्क गर्न साथ लास्टमा तिमीहरू पनि पिटाइ खायो।
भयो, हो कि हैन? तिमीहरूले पढ्नुपर्ने जान्ने कुरा जुन गरेन, हैन? ल, ध्वनिको प्रदूषणको कारण पनि बुझ्यौ तिमीहरूले, ध्वनिका तिमीहरूले असरहरू पनि बुझ्यौ, हो कि हैन? ल, अब तिमीहरूले भन, यो ध्वनि न्यूनीकरण कसरी गर्न सकिन्छ? ध्वनिलाई न्यूनीकरण कसरी गर्न सकिन्छ?
थोरै वस्तुको प्रयोग गरेर।
मतलब जहाँ धेरै साउन्डमा रेडियोहरू नसुन्ने, हो कि हैन? बच्चा सुतेको ठाउँमा रेडियो नसुन्ने, पढ्ने बेलामा नसुन्ने, होइन? अर्को कुरा, अनावश्यक रूपमा गाडीको हर्न नबजाइदिने, हो कि हैन? अनावश्यक रूपमा गाडीमा हर्न बजाउनु हुँदैन। के गर्नु हुँदैन?
अनावश्यक रूपमा गाडीको हर्न बजाउनु हुँदैन।
हुँदैन। तिमीहरूले त्यो कुरा पनि बुझ्यौ, हो? अब अर्को कुरा, बस्तीनिर ठुला कल कारखाना खोल्नु भएन। के गर्नु भएन?
बस्तीनिर ठुला
ठुला कल कारखाना खोल्नु हुँदैन, हो कि हैन?
खोल्नु हुँदैन।
बस्तीनिर किन खोल्नु भएन भन त तिमीहरू?
बच्चाहरू सुतेको हुन्छ त्यही भएर।
बच्चाहरू सुतेको हुन्छ। हामीलाई मैले अघि नै भनिसकेँ तिमीहरूलाई, बस्तीनिर फ्याक्ट्री खोल्यो भने त्यहाँ ठुल्ठुला गाडी आउँछन्, हो कि हैन? ठुल्ठुला गाडी आयो भने के हुन्छ? हर्न बजाउँछन्, त्यहाँ काम गर्ने कामदार धेरै हुन्छन्, हो हल्ला हुन्छ, हो कि हैन? कुनै बेला हुन सक्छ तिमीहरूको त्यहाँ जस्तै ठुलो ग्यासको फ्याक्ट्री छ भने ब्लास्ट हुन सक्छ ग्यास, हो कि हैन? त्यसले पनि साउन्ड पोल्युसन गर्छ नि, हो त्यस्ता कुराहरू। ल, अब तिमीहरूले मलाई एउटा कुरा अझै तिमीहरूलाई भन्छु है। अब हेर, विभिन्न प्रकारका ध्वनिहरू हुन्छन्, हो कि हैन? इन्फ्रा ध्वनि, अडिबल ध्वनि, अल्ट्रासाउन्ड, हैन? यो के हो? ध्वनिको प्रकारहरू हो, हो कि हैन? अब इन्फ्रा ध्वनि कसलाई भन्छ? 20 हर्ज भन्दा कम आवृत्ति भएको ध्वनिलाई इन्फ्रा ध्वनि भन्छ। के भन्छ? 20 हर्ज भन्दा कम भएको ध्वनिलाई इन्फ्रा ध्वनि भन्छ, हो कि हैन? यस्तो तरंगको आवृत्तिलाई सबसेक्सन भनिन्छ। यस्तो आकृति भएको ध्वनिलाई इन्फ्रा वा सबसाउन्ड पनि भनिन्छ। यस ध्वनिलाई कानले सुन्न सकिँदैन, तर छामेर अनुभूति चाहिँ गर्न सकिन्छ। भूकम्प जाँदा, ज्वालामुखी विस्फोट हुँदा यस्तो ध्वनि निस्किन्छ। हामीले के गर्छौँ भन्दा 20 हर्ज भन्दा बढी र 20 किलो हर्ज भन्दा कम आवृत्ति भएको ध्वनि अडिबल ध्वनि हो है। बुझेको बुझेन? त्यसैले यो इन्फ्रा ध्वनि भनेको 20 हर्ज भन्दाको कम हो कि हैन? यस्ता ध्वनि हामी सुन्न सकिँदैनौँ, हाम्रो कानले यस्ता कुराहरूलाई समाउन सक्दैन। किन सक्दैन? मानिसले 20 हर्ज भन्दा ठुलो, हो कि हैन? र 20 किलो हर्ज भन्दा सानो ध्वनि मात्रै सुन्न सक्छ। के बुझ्यो तिमीहरूले? मानिसले सुन्ने ध्वनि, हैन? तिमीहरूले के बुझ्यो भन्दाखेरि मानिसले
20 हर्जभन्दा धेरै
20 हर्ज, हैन, भन्दा के रे धेरै र 20 किलो हर्ज, हैन, भन्दा कम
धेरै कम साउन्डमा
SOUND sound मात्र के हुन्छ?
सुन्न सक्छ।
सुन्न सक्छ। बुझेको बुझेन? तर यो इन्फ्रा ध्वनि त 20 हर्ज भन्दा कम छ, हो कि? तर मानिसले के गर्छ? मानिसले त 20 हर्ज भन्दा धेरै ध्वनि सुन्न सक्छ नि, हो कि? तर यसले इन्फ्रा ध्वनिमा के हुन्छ? 20 हर्ज भन्दा कम हुन्छ। त्यसैले इन्फ्रारेडको ध्वनि हामी सुन्न सक्दैनौँ। सक्छौँ त? सक्दैनौँ। किन सक्दैनौँ भन्दाखेरि यो ध्वनि 20 हर्ज भन्दा कम हुन्छ, हो कि? त्यस्ता ध्वनिहरू केमा निस्किन्छ भन्दाखेरि भूकम्प जाँदा, ज्वालामुखी विस्फोट हुँदा, बुझ्यौ नि?
त्यो ध्वनि त्यति बेला उत्पन्न हुन्छ। भूकम्प जाँदा हामीलाई कानमा आवाज आउँछ र भूकम्प आयो भूकम्प आयो सुन्छ त? किन सुन्दैन भन्दाखेरि त्यो 20 हर्जभन्दा कम त्यहाँ कराउँछ, हल्लिँदाखेरि त साउन्ड उत्पन्न हुन्छ नि, तर हामीले त्यो कुरा सुन्न सक्दैनौँ। तर हामीले त्यसलाई छामेर त हेर्न सक्छौँ नि, हो कि हेरेर त महसुस गर्न सक्छौँ नि। भूकम्प आउँदा के के हुन्छ?
सामान हल्लिन्छ।
सबै कुरा हल्लिन्छ, सामान हल्लिन्छ, सबै कुरा हल्लिन्छ, रुख बिरुवा, विद्यालय, खम्बा, तार सबै हल्लिन्छ, हो कि? हामी आफै उभिएको छ भने हामी पनि हल्लिन थाल्छौँ। अनुमान गरेको छैन? तिमीहरूले भूकम्प हेरेछौ कहिले? हो, 2072 साल वैशाख महिनाको 12 गते होइन भूकम्प गएको थिएन, हो कि होइन? त्यति बेला कति ठुलो भूकम्प थियो? 7.4 हेक्टरको होइन, 7.6 हेक्टरको भूकम्प थियो। त्यति बेला के हुन्छ, भूकम्प जाँदा हामीले छामेर महसुस गर्छौँ, तर के हुन्छ, साउन्ड सुन्न सक्दैनौँ।
सक्दैनौँ।
बुझ्यो बाबु? किन सुन्न सक्दैन हामी साउन्ड?
20 हर्जभन्दा सानो
20 हर्ज भन्दा सानो भए। ल, अर्को छ ध्वनिको प्रकार अडिबल ध्वनि। अडिबल ध्वनि भनेको हामीले सुन्न सक्ने ध्वनि हो। के हो?
हामीले सुन्न सक्ने।
हामीले सुन्न सक्ने ध्वनिलाई के भन्छ? अडिबल ध्वनि, हो कि होइन? हामीले सुन्न सक्ने ध्वनिलाई के भन्छ? अडिबल ध्वनि, हो कि होइन? ल, अब हामीले के बुझ्यो? हामीले कतिका ध्वनि सुन्न सक्छौँ त?
20 हर्जभन्दा धेरै र 20 किलो हर्जभन्दा कम।
20 हर्ज भन्दा बढी भयो भने सुन्न सक्छौँ र 20 किलो हर्ज भन्दा कम भयो भने सुन्न सक्छौँ। फेरि 20 किलो हर्ज भन्दा बढी भयो भने के हुन्छ? हामी सुन्न सक्दैनौँ। बुझेको बुझेन? त्योभन्दा माथिको ध्वनि सुन्न सक्दैनौँ, हो कि होइन? अडिबल ध्वनि भनेको यी ध्वनिलाई मानिसको कानले सुन्न सक्छ। गिटार बजाउँदा निस्केको आवाज, गीत गाउँदा, रेडियो बजाउँदा निस्केको आवाज यही भित्र पर्छ। बुझेको बुझेन? हामीले मादल, गिटार, थाल बजाउँदा, कुखुरा कराउँदा, मान्छे कराउँदा, बोलाउँदा यो सबै यो बिचको आवाज हो है। यो बिचको आवाजमा हामी कानले सुन्न सक्यो, यो भन्दा बाहिर गयो भने हामी कानले सुन्न सक्दैनौँ। बुझ्यो? अब हाम्रो आयो अल्ट्रासाउन्ड, हो कि होइन? 20 किलो हर्ज भन्दा बढी आवृत्ति भएको ध्वनिलाई अल्ट्रासाउन्ड ध्वनि भनिन्छ। अल्ट्रासाउन्ड ध्वनिमा के हुन्छ? 20 किलो हर्ज भन्दा यो छ नि, योमा के हुन्छ भन्दाखेरि 20 किलो हर्ज भन्दा के हुन्छ? बढी हुन्छ, हो कि होइन? 20 किलो हर्ज भन्दा बढी भएको ध्वनि कुन हो? अल्ट्रासाउन्ड ध्वनि, होइन? यसलाई अल्ट्रासाउन्ड पनि भनिन्छ। तिमीहरूले सुन्छौ होला, मान्छे बिरामी भएर हुँदा के हुन्छ, ल यसलाई त अल्ट्रासाउन्ड गर्नुपर्छ भने सुन्न सक्छ छैन? हो, यही अल्ट्रासाउन्ड गर्दाखेरि हामीले यो ध्वनि त्यहाँ हुने गर्छ। अल्ट्रासाउन्ड ध्वनि, अल्ट्रासाउन्ड मेसिनमा तिमीलाई सुतायो भने तिमीलाई एउटा डेस्कमा सुताउँछ र अल्ट्रासाउन्डको मेसिनमा धकाल्छ, बुझ्यौ नि? अल्ट्रासाउन्डको मेसिनमा धकाल्दा जब तिमी सुतिरहेको हुन्छौ तब के हुन्छ, त्यहाँभित्र छिराउँदाखेरि त्यहाँ तिमीलाई ज्यानमा लगाएको सबै फलामको कुराहरू हुन्छ नि, त्यो सबै निकालिदिन्छ। त्यहाँ फलामको कुराहरू नदिनै दिँदैन। एकदम पावरफुल मेसिन हुन्छ त्यसले, त्यो अल्ट्रासाउन्ड मेसिन। त्यहाँभित्र तिमीलाई छिरायो भने त्यहाँ यति जोडले त्यो मेसिन कराउँछ, तर हामीलाई त्यो आवाज सुन्न सक्दैनौँ। किन भन्दाखेरि त्यो मेसिनको घुमाइ स्पिड हुन्छ नि, धेरै हुन्छ, बुझ्यौ? त्यसैले त्यसलाई अल्ट्रासाउन्ड भनिन्छ। यी ध्वनिलाई मानिसको कानले सुन्न सक्दैन। केही जनावर जस्तो चमेरो, मुसा, चरा र किराले यो ध्वनि उत्पादन गर्न र सुन्न सक्छ, बुझ्यौ नि? मुसाहरू पनि जोडले कराउँछ है। यस ध्वनिमा बढी आवृत्ति भएकोले शक्तिका मात्रा बढी हुन्छ। किन सुन्न सक्दैन भन्दाखेरि यो ध्वनिमा के हुन्छ? आवृत्ति धेरै हुन्छ, हो कि होइन?
त्यही भएर हामीले यसलाई सुन्न सक्छौँ। हो, यस ध्वनिमा धेरै आवृत्ति भएकोले आवृत्ति धेरै हुने बित्तिकै के हुन्छ? आवृत्ति बढ्ने बित्तिकै शक्ति पनि बढ्छ, हो कि होइन? आवृत्ति बढ्ने बित्तिकै के हुन्छ?
शक्ति
आवृत्ति बढ्यो भने शक्ति के हुन्छ? बढ्छ। र आवृत्ति बढ्ने बित्तिकै शक्ति बढ्यो भने साउन्ड धेरै जोडले निस्किन्छ, हो कि होइन? धेरै भाइब्रेसन हुन्छ, तरङ्ग उत्पन्न हुन्छ, अनि त्यसपछि धेरै जोडले निस्किन्छ आवाज, हामी त्यही भएर सुन्न सक्दैनौँ। चिकित्सा क्षेत्रमा अल्ट्रासाउन्डका माध्यमबाट शरीरको भित्री अङ्गको जाँच गर्ने प्राचीन व्यापक छ, हो कि होइन? अब तिमीहरूलाई के भन्नु पर्यो भन्दाखेरि अब तिमीहरूलाई मैले एक दुई चारवटा क्वेसन सोध्नेछु है। ल, तिमीहरूले भन्ने ध्वनि भनेको के हो त? अब
ध्वनि भनेको कुनै पनि वस्तुबाट उत्पन्न हुने कम्पनलाई ध्वनि भनिन्छ।
कुनै वस्तुबाट, तिमीहरू पनि बोल्ने बाबु, ध्वनिबाट कुनै पनि वस्तुबाट निस्किने कम्पनलाई के भनिन्छ?
ध्वनि।
ध्वनि भनिन्छ। ल, तिमीहरू सबैजनाले बुझिसक्यौ? ल, ध्वनिका स्रोतहरू के के हुन् त?
गिटार, बाँसुरी, मादल, ड्रम सेट।
के के हो रे बाबु?
गिटार, स्पिकर, मादल, ड्रम सेट, बाँसुरी।
त्यो सबै कुराहरू के हो? ध्वनिका स्रोतहरू। ध्वनि सुन्नलाई के के माध्यम चाहिन्छ रे?
ठोस, तरल र ग्यास।
ध्वनि सुन्नलाई ठोस, तरल र ग्यास, हो कि होइन? ध्वनि सुन्नलाई के के चाहिन्छ?
ठोस, तरल, ग्यास।
ठोस, तरल र ग्यास, हो कि होइन? ध्वनि सुन्नलाई तीनटा कुरा चाहिन्छ, हो कि होइन? अब त्यसपछि हामीले अर्को के पढ्यौं? ध्वनिका प्रकार, हो कि होइन? कति प्रकारका पढ्यौं? तीन प्रकारका। कुन कुन पढ्यौं? अल्ट्रासाउन्ड, अडिबल र इन्फ्राध्वनि, हो कि होइन? के के पढ्यौं? इन्फ्राध्वनि, अर्को अडिबल,
र अल्ट्रा।
अर्को पनि पढ्यो अल्ट्रा, हो कि होइन? हामीले कुन कुन कुरा पढ्यो? इन्फ्रा, अडिबल र अल्ट्रा, हो कि होइन? इन्फ्रामा तिमीहरूले के के बुझ्यौ त?
20 हर्जभन्दा कम ध्वनि।
यो ध्वनि के हुन्छ भन्दाखेरि 20 हर्ज भन्दा कम, हो कि होइन?
थोरै
यो ध्वनि कस्तो हुन्छ भन्दाखेरि 20 हर्ज भन्दा कम हुन्छ, हो कि होइन? यस्ता ध्वनि हामी सुन्न सक्छौँ कि सक्दैनौँ?
सक्दैनौँ।
किन सक्दैनौँ?
हामीले सुन्ने भनेको 20 हर्जभन्दा धेरै र 20 किलो हर्जभन्दा थोरै।
हो, हामीले किन सुन्न सक्दैनौँ भन्दाखेरि 20 हर्ज भन्दा बढी र 20 किलो हर्ज भन्दा कमको ध्वनि मात्रै हामी सुन्न सक्छौँ, होइन? त्यही भएर हामीले इन्फ्रा ध्वनि भनेको कुरा 20 हर्ज भन्दा त कम हो, त्यही भएर हामी यो ध्वनि सुन्न सक्दैनौँ। यस्ता ध्वनि कति बेला उत्पन्न हुन्छ?
भूकम्प आउँदा, ज्वालामुखी विस्फोट हुँदा।
यस्ता ध्वनि भूकम्प आउँदा, ज्वालामुखी विस्फोट हुँदा मात्र थाहा हो। यो ध्वनि हुँदाखेरि हामीले सुन्न सक्दैनौँ, तर छामेर अनुभव गर्न सक्छौँ, हो कि होइन? त्यही भनेछ नि। यस्ता ध्वनिहरू हामीले के गर्न सक्छौँ? छामेर मात्रै हेर्न सक्छौँ। त्यो कुराहरू भूकम्प र ज्वालामुखी हो। त्यसपछि आयो हाम्रो कुन ध्वनि?
अडिबल।
अडिबल ध्वनि भनेको कस्तो ध्वनि हो?
20 हर्जभन्दा धेरै र 20 किलो हर्जभन्दा कम।
जुन ध्वनि हामीले सुन्न सक्छौँ, हो कि होइन? अडिबल ध्वनि कस्तो ध्वनि हो? जुन ध्वनि हामीले सुन्न सक्छौँ। अडिबल भनेको सुन्नु हो। के हो? अडिबल भनेको सुन्नु हो। यस्तो ध्वनि हो त्यो हो जुन ध्वनि हामीले सुन्न सक्छौँ। सबैजनाले बुझ्यौ? के बुझ्यौ?
यस्तो ध्वनि हो जसलाई हामीले सुन्न सक्छौँ।
यो ध्वनिको मानिसले 20 हर्ज भन्दा धेरै र 20 किलो हर्ज भन्दा कम साउन्ड भए मात्रै सुन्न सक्छ हो। अब हामीले इन्फ्रा ध्वनि पनि बुझ्यौँ, अडिबल ध्वनि पनि बुझ्यौँ हो। अब हाम्रो कुन ध्वनि आयो?
अल्ट्रा।
अल्ट्रा ध्वनि। अल्ट्रा ध्वनि भनेको कस्तो ध्वनि हो?
किलो हर्जभन्दा धेरै।
20 किलो हर्ज भन्दा धेरै हो कि होइन? 20 किलो हर्ज भन्दा बढी। त्यस्ता ध्वनि केमा हुन्छ? अल्ट्रासाउन्ड मेसिन हो कि होइन? अल्ट्रासाउन्ड मेसिन के कामको लागि प्रयोग गरिन्छ?
बिरामीहरू।
व्यक्ति मानिस बिरामी हुँदा शरीरको भित्री कुरा जाँच गर्नलाई हो कि होइन? के को लागि रे? भित्री कुरा जाँच गर्नको लागि यो अल्ट्रा ध्वनिको प्रयोग गरिन्छ, जुन अल्ट्रासाउन्ड मेसिनमा हुन्छ बच्चा हो। त्यो कुराहरू कसले सुन्ने र कसले बज्न सक्छ? चमेरो, मुसा होइन, चरा, यिनीहरू के हुन्छ भन्दाखेरि सुन्न पनि सक्छ र यो आवाज अल्ट्रासाउन्ड ध्वनि निकाल्न पनि सक्छ। हामीले आज धेरै कुरा पढ्यौँ हो। ल, ध्वनि प्रदूषणका कारणहरू के के थिए?
कल कारखाना,
अनावश्यक हर्न बजाउने, अनावश्यक भिड गर्ने, मेलामा हुने होइन, त्यस्ता बेलामा के हुन्थ्यो रे?
ध्वनि
ध्वनि प्रदूषण हुन्थ्यो हो कि होइन? ध्वनि प्रदूषणका असरहरू के के हुन्?
पढाइमा ध्यान केन्द्रित गर्न नसक्ने, पढाइमा ध्यान केन्द्रित गर्न नसक्ने, बच्चाहरू हुने, आमाले खान नपाउने।
हो, भनेपछि यसका असरहरू के हो भन्दाखेरि निन्द्रा नपुग्ने हो कि होइन? कामप्रतिको रुचि घट्ने होइन, पढाइमा ध्यान केन्द्रित नहुने हो कि होइन? र रोगी हुने मान्छे हो कि होइन? यति कुरा निन्द्रै पुगेन, कुनै काममा इच्छै जागेन भने के हुन्छ? मान्छे रोगी हुन्छ हुँदैन?
हुन्छ।
ल, अब तिमीहरूको अर्को भयो यसको न्यूनीकरण। यसलाई कसरी न्यूनीकरण गर्न, कम गर्न कसरी सकिन्छ?
बस्ती छेउमा कल कारखाना नखोल्ने, अनावश्यक रूपमा हर्न नबजाउने,
नबजाउनु हो। एकदम भेरी गुड, तिमीहरूले एकदम राम्रोसँग बुझिहाल्यो। हामीले के के बुझ्यो भन्दाखेरि बस्ती छेउमा कल कारखाना नखोल्ने हो कि होइन? न्यूनीकरण गर्नु पर्यो होइन? ठ्याक्कै बन्दै त गर्न सकिँदैन हो कि होइन? किन सकिँदैन भन्दाखेरि अब त्यो नभइकन पनि त हुँदैन नि। गाडीमा हर्न भएन भने हुन्छ काम? हुँदैन नि। गाडीमा त कमसेकम हर्न त चाहियो नि। हर्न नभइकन त के हुन्छ? कहिलेकाहीँ ठोकिन सक्छ हो कि होइन? अलिक कम सुन्ने मान्छे गाडी गयो भने पछाडिमा गाडी आइरहेछ भने अलिक कम सुन्ने मान्छे बाटोको बिचमा हेरिरहेको हुन्छ हो कि होइन? उसलाई हर्न बजायो भने बल्ल हट्छ। किन भन्दाखेरि ऊ अलिक कम सुनिरहेको हुन्छ। त्यस्तो अवस्था कति बेला हुन्छ? अलिक बुढेसकालतिर हो कि होइन? अलिक जोडले बोल न, म त सुन्दै सुन्दिनँ भन्छ होइन? अनि गाडीको आवाज पछाडिबाट आएको थाहा पाउँदैन, अनि उसलाई के गर्नुपर्छ? हर्न बजाउनुपर्छ हो कि होइन? भनेपछि यसलाई न्यूनीकरण गर्नलाई जथाभावी हर्न बजाउनु भएन हो। अर्को कुरा के भएन?
अनावश्यक रूपमा हर्न नबजाउने।
अनावश्यक रूपमा हो हल्ला गर्नु भएन हो। बस्तीको छेउमा कल कारखाना खोल्नु भएन। बच्चाहरू सुतेको बेलामा रेडियो टेलिभिजन कम साउन्डमा सुन्नु पर्यो हो कि होइन? तिमीहरू बुझिसक्यौ? ल, तिमीहरूको लागि मैले होमवर्क दिए, सबैजनाले कपीमा सार्नु होला।
मैले तिमीहरूको लागि गृह कार्य लेखे है, तिमीहरूको लागि गृह कार्य लेखे। सबैजनाले भोलि यो कुरा मलाई बनाएर ल्याउनु होला। सबैजनाले सार्नुहोस् खै तिम्रो कपी, तिमीहरूले सार्नु होला। ल है, तिमी सबैजनाले सारे क्वेसन है। ल सबैजनाले के भन्ने भन्दाखेरि ध्वनि भनेको के हो है, ध्वनि भनेको के हो है। अर्को तिमीहरूले के लेख्ने, ध्वनिका स्रोतहरूको नाम लेख्नुहोस्। बुझ्यौ? ध्वनिबाट हुने असरहरू के के हो? अर्को क्वेसन है, अर्को क्वेसन, ध्वनिलाई न्यूनीकरण गर्न हामीले के गर्न सकिन्छ? बुझ्यौ? तिमीहरूको लागि चारवटा क्वेसन भयो, हो कि हैन? ध्वनि भनेको के हो, ध्वनिको के हो, ध्वनिको सतहहरूको नाम लेख्नुहोस्, स्रोतहरूको नाम लेख्नुहोस् है, ध्वनिको स्रोतहरूको नाम लेख्नुहोस्, ध्वनिबाट हुने असरहरू के के हो, हो कि हैन? र ध्वनिलाई न्यूनीकरण गर्न हामीले के के गर्न सकिन्छ, त्यस्ता कुरा लेख्नुहुन्छ है। तिमीहरूलाई केही कुरा जान्न मन लागे मलाई सोध्नु होला। केही कुरा जान्न मन लागेछ अझै? जान्न मन लागे मलाई सोध्नु होला, भोलि सोद्धा पनि हुन्छ है। सबैजनाले भोलि सोद्धा पनि हुन्छ, बुझ्यौ? ल आजको क्लास हाम्रो यति थियो है। अब तिमीहरूलाई भोलि नेक्स्ट कुरा पढाउने छौँ है। भोलि हामी नेक्स्ट पार्ट पढ्नेछौँ है। ल सबैजनालाई शान्तिपूर्वक ध्यानपूर्वक सुनिदिनु भएकोमा धन्यवाद है। सबैजनाले राम्रोसँग ध्यानपूर्वक शान्तिपूर्वक सुनिदिनु भयो, राम्रो राम्रो क्वेसन उठाउनु भयो, राम्रो क्वेसनको एन्सर दिनुभयो, सबैजनालाई धन्यवाद है। ल राम्रोसँग पढ्नु होला है। ल धन्यवाद।